Follow the policy and procedures. Thank you very much. मलाई आज यहाँ बोलाइदिनु भयो, म धेरै धेरै आभारी।
थियो गैरआवासीय नेपाली सङ्घकी पूर्व प्रवक्ता, उहाँले गैरआवासीय नेपाली सम्बन्धी ऐनमा परिवर्तन गर्नुपर्ने तथा गैरआवासीय नेपाली सङ्घले अपनाउनु पर्ने नीति रणनीतिका बारेमा आफ्ना धारणाहरू राख्नुभयो। यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। म छोटकरीमा आफ्ना धारणा राखिदिनका लागि यो विषयवस्तुभित्र रहेर गैरआवासीय नेपाली सङ्घ युकेका अध्यक्ष श्री प्रेम गार मगरलाई अनुरोध गर्दछु।
जुन चाहिँ आजभन्दा झन्डै 10 टु 12 वर्ष पहिला एनआरएन भनेर नेपालमा आउँदाखेरि पोलिटिकल लिडरहरू अनि पोलिटिकल पार्टिजका व्यक्तित्वहरूले एनआरएनलाई खोज्दै आउँथ्यो र एकदमै राम्रो रेस्पेक्ट पनि दिन्थ्यो। तर यसै सिलसिलामा यो नन पोलिटिकल अर्गनाइजेसन भनेर जुन चाहिँ यसको मोटो राखियो, तर विदेशमा जति प्रवासी नेपालीहरू गए त्यसमा यो अर्गनाइजेसनको मोटो नबुझेर उनीहरू अहिले आएर यो अर्गनाइजेसनलाई पोलिटिकल साइडमा ढालेर जुन चाहिँ यो हाम्रो घरभित्रको समस्या घरमै समाधान हुनुपर्नेमा उहाँहरूलाई यो अर्गनाइजेसनको मोटो थाहा नभएको कुराले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो गार्जेन बन्न चाहिँ पोलिटिकल पार्टिजहरूलाई युटिलाइज गर्नुभयो। त्यसले गर्दाखेरि यो संस्थालाई लिड गर्छु भन्ने दुई चारजना व्यक्तित्वहरू उहाँहरूले बिर्सेर नेपालको एयरपोर्टबाट खुट्टा टेकेर बाहिर निस्किने बित्तिकै म त नेपाली नै हो, यो अनस्टेबल सरकारको भए पनि मैले साथ दिनुपर्छ भनेर शरण माग्न पुग्नु भएछ। त्यसले गर्दाखेरि उहाँहरूले उहाँहरूकै डिसिजन मानेर अहिले आएर, किन भन्दाखेरि यो संस्थालाई चाहिँ लिडरसिप गरेर अगाडि बढ्छु भन्नुभएको थियो, त्यो व्यक्तिहरू अहिले चाहिँ यहाँ देखिनु भएको छैन। हामी भनेको यस्तो खालको व्यक्तित्व हो, घाँस छोड्नु साथ नछोड्नु भन्छ। त्यसले गर्दाखेरि जुन चाहिँ साथ छोड्ने व्यक्तित्वहरू आज यहाँ नभएको कारणले गर्दाखेरि म यति मात्र उहाँहरूलाई म्यासेज दिन माग्छु र हामी जति पनि फ्लोरमा छौँ तथा यो लाइभ ब्रोडकास्टिङ गरेको एनआरएन प्रवासी नेपालीहरू हुनुहुन्छ, अब हामीले लिडरसिप चुन्दाखेरि धेरै विचार पुऱ्याएर चुन्नुपर्छ। जुन चाहिँ यस्तो खालको नेतृत्व चुन्नुपर्छ त्यसलाई चाहिँ प्रिन्सिपल अफ लिडरसिपको बारेमा थाहा हुनुपर्छ। हामीले यति हाई प्रोफाइलको व्यक्तित्वहरू एनआरएनमा पाएर अहिले यो संस्थालाई चाहिँ एकदमै हामी र हाम्रो अपकमिङ जेनेरेसनहरूलाई चाहिन्छ भनेर जोगाउन खोजिरहेका छौँ। यसमा तपाईँहरूले क्लियरली देख्नु भएको छ, भागबन्डाको कुरा आइरहेको छ, सहमतिको कुरा आइरहेको छ। यो भनेको के हो भन्दाखेरि यो यस्तोहरूलाई चाहिँ विदेशमा अपर्चुनिस्ट भन्छ। त्यसले गर्दाखेरि जुन चाहिँ उहाँहरूले चाहिँ अलिकति यो सर्टकट जाने बाटो खोज्नुभयो, त्यसले गर्दाखेरि उहाँहरूको क्लियरली भन्दाखेरि यो अर्गनाइजेसनमा फ्युचर छैन र यसमा तपाईँको अहिले जुन चाहिँ तरिकाले उहाँहरू अगाडि बढ्नु भएको छ, सुन्नमा आएअनुसार के भन्छ दुई तिनजना अध्यक्ष हुने रे। एनआरएन युकेमा, एनआरएन आइसिसीमा 52वटा पदमा इलेक्सन हुन्छ।
अबको यो महाअधिवेशनले 52वटा पदमाथि थपेर 53वटा पद पनि बनाउँदैन र त्यो सहमति गर्ने टोलीहरू छ जुन चाहिँ भागबन्डा गरेर हिँडेको, 3जना अध्यक्ष हुँदैछ अरे। मेरो घरमा पनि 2जना भाइहरू काम गर्छ, त्योहरूलाई पनि पठाइदिन्छु, सायद पाउँछ होला त्योहरू। त्यसले गर्दाखेरि मैले क्लियरली भनेको छु र विश्वास गरेर हामी अलमोस्ट 45वटा एनसिसीहरू भेला भएर 6 मार्चमा हामीले प्रमुख संरक्षकलाई म्यान्डेटरी दियो। उहाँले एउटा हाई प्रोफाइल भएको व्यक्तित्वले त्यही अनुसारले आजको यो आइजेसम्म ल्याइपुर्याउनु भयो। उहाँलाई चाहिँ म यो स्टेजदेखि नै सल्युट गर्न चाहन्छु। र एउटा यो ऱ्याप गाउने भाइ थियो भिटेन भन्ने, भर्खर याद आयो, मिलेन लेभल तेरो बाउ बोला है भन्थ्यो। यस्तो खालको रहेछ कि यो शेष दाजु फिक्र नगर्नुहोस्, लेभल मिलेन भने कहिलेकाहीँ यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि काम गर्दाखेरि जहिले पनि अलिकति आफूसँग लेभल मिल्ने मान्छेसँग काम गर्नुपर्दो रहेछ। जुन व्यक्तिहरूसँग लेभल मिल्दैन त्यो मान्छेहरूले चाहिँ कतिखेर साथ छोड्छ भन्ने थाहा हुँदैन। 11 मार्चमा तपाईँलाई मैले वचन दिएको थिएँ एज अ प्रमुख संरक्षणलाई, एज अ प्रमुख संरक्षण तपाईँले चाहिँ विधान विधि कानुनलाई समाएर अगाडि बढ्नुहोस्, मैले घाँस छोड्छु तर तपाईँको साथ छोड्दैन भनेको थिएँ। त्यसले गर्दाखेरि I will be the last man stand यो उसको लागि, किन भन्दाखेरि अब हामीले यो ब्याटल अलमोस्ट जितिसकेका छौँ र जुन व्यक्तित्वहरू अहिलेसम्म चाहिँ हालीमुहाली गरेर यो अर्गनाइजेसनलाई चाहिँ रङ डाइरेक्सनमा लग्नुभएको थियो, उहाँहरूले गर्न सक्ने सबै गर्नुभयो, उहाँहरूसँग रहल पल छैन अब। त्यसले गर्दाखेरि अब अघि हाम्रो पूर्व प्रवक्ताज्यूले पनि भन्नुभयो पाण्डव र कौरवको बारेमा, हामीले स्पेसली विधान तथा कानुनी प्रक्रियामा चाहिँ एक पेज लेटरमा लेखेको त्यो सानो डट हुन्छ नि, त्यो कमा पनि छोडेका छैनौँ र त्यही अनुसार त्यही भित्रबाट काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी भनेको तपाईँहरूलाई एउटा उखान कस्तो लाग्छ, यो डराइ डराइ के को लडाइँ भन्छ नि, होइन? हामी कहिले पनि हटेर होइन, डटेर लड्छौँ र यो संस्थालाई चाहिँ शुद्धिकरण हामीले गर्न खोजेको त्यही नै हो। संस्थाको शुद्धिकरण, समुदायको एकीकरण भनेर अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो प्रमुख संरक्षकज्यूले यो गैर आवासीय सङ्घको जग भनेको चाहिँ एनसिसीहरू हो, यिनीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुपर्छ र जुन चाहिँ भिजन 2020 भुवन लिएर आउनुभएको थियो त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकेन पासको दुई कार्यकालमा। अबको हामीले चुज गरेर पठाएको नेतृत्वहरूले पनि केही गर्छ कि भनेर आशा लिएर गएको 12 टु 14 महिना साथ दियो, होइन? साथ दिँदाखेरि कस्तो खालको व्यक्तित्वहरूलाई साथ दिएछ भन्दाखेरि अफ्रिकातिरको त्यो जङ्गलमा त्यो पातमाथि बसेको छेपारा जस्तो मान्छेहरूलाई साथ दिएछ, कलर चाहिँ फेरि हाम्रो। त्यसले गर्दाखेरि यहाँ आज यो स्टेजमा तथा फ्लोरमा जति हामी छौँ, यो क्वान्टिटी होइन, यो क्वालिटी हो।
त्यसले गर्दाखेरि हामी यति भइयो भने रेस्ट अफ the world अर्कोपट्टि भए पनि हाम्रो नै जित हुन्छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्दछु। धन्यवाद।